चाहिँ धन्यवाद दिनुपर्छ धेरै धेरै होइन। उहाँहरूले पक्रिनु हामीलाई सहायता गर्नुभयो। अब 3 दिन भयो हामी धाएको, 3 दिन भयो यहाँ बसेको। 1 रुपियाँको
त्यो ठगी गरेको थियो।
ठगिएकोलाई पक्रेर काठमाडौँ पुऱ्याइरहेको छौँ। हामी काठमाडौँ जानुपर्ने, अब यस्तै कामले गरेर यहाँ रोकियो, यस्तै अप्ठ्यारो पऱ्यो। 3 दिन भयो यहाँ बसेको चाहिँ।
हजुर, 1 रुपियाँको रुममा बस्नुभयो तपाईँहरू?
1 रुपियाँको रुममा बस्यौँ अब 3 दिन 2 रात। अनि 1 रुपियाँको खाना खायो, अब चाहिँ जान लागेको।
भनेपछि त 5 रुपैयाँको खाना खानुभयो, बस्नुभयो दमकमा, खुसी लाग्यो होइन?
खुसी लाग्यो, एकदम राम्रो पनि लाग्यो दाईहरू, समाजसेवी दाईहरूलाई भेट्दाखेरि। धेरै धेरै धन्यवाद सबैजनालाई, मिडियाकर्मीहरूलाई।
हजुर, thank you so much. तपाईँ के भन्नुहुन्छ, तपाईँहरूको त पैसा खाएर चाहिँ एकजना दलाल ठग मान्छे चाहिँ फरार भइरहेको थियो, कुमार दाईले दुःख गरेर एकदम समाइदिनु भएको छ धेरैजनाको सहयोगमा, जे होस् कुमार दाईको पहलमा होइन। अब अहिले तपाईँहरूको थोरै धेरै जति भए पनि उद्धार पनि हुँदैछ, अब फिर्ता आउँछ होला चाँडै। के छ, के भन्नुहुन्छ?
सर्वप्रथम त कुमार दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर
अब उहाँले 5 रुपैयाँ खाना खुवाएर 1 रुपियाँको रुममा सुताएर धेरै हेल्प गरिदिनु भएको छ।
हजुर,
कुमार दाईलाई मनदेखि नै एकदम धन्यवाद। अनि अब हामी भोलि काठमाडौँ जाँदैछौँ त्यो अब एजेन्टको लागि। अब भोलि के हुन्छ, अब हामी अब भोलि के हुन्छ इन्फर्म गराउँदै गर्छौँ।
हस्। तपाईँ विराटनगरको अभियन्ता हुनुहुन्छ, यहाँ अहिले तपाईँ 2-3 दिनदेखि यतै हुनुहुन्छ। तपाईँ आफै अभियन्ता, तर तपाईँ 5 रुपैयाँको खाना खाँदै हुनुहुन्छ अनि 1 रुपैयाँको रुममा सुतिराख्नु भएको छ।
यता दाईलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
उहाँलाई चाहिँ मेन कुरा पहिलो कुरा त उहाँलाई म शुभकामना दिन चाहन्छु कि उहाँलाई पहिलो कुरा त यो प्रशासनिक कामले लफडाले चाहिँ उहाँलाई छुट्न पायो। अर्को कुरा उहाँको जुन 7 लाख रुपियाँ जुन त्यो मान्छेले खाएको छ, फसेको छ, हामीले उहाँलाई चाहिँ मिडिया मार्फतको पहिला त म मिडियालाई एकदम पहिलो कुरा धन्यवाद दिन चाहन्छु कि उहाँहरूकै पहलले गर्दा हामीले त्यो व्यक्ति पक्रिन पायौँ होइन। त्यो र हाम्रो कुमार दाईको टिमले, हाम्रो टिमले एउटा राम्रो काम गरेको छ।
हजुर
र अर्को कुरो उहाँलाई 7 लाख रुपियाँ चाहिँ छिटोभन्दा छिटो पाऊँ होइन। र अर्को कुरा यस्ता किसिमका जतिजनाको फसेको छ त्यहाँ, यो मिडियाबाट म आह्वान के गर्न चाहन्छु भने तपाईँहरू पनि तपाईँहरूकोबाट ठाउँबाट पहल गर्नुहोस् होइन। र यस्ता व्यक्तिहरू कहीँ पनि छ भने पुलिस प्रशासनलाई सूचना दिनुहोस् होइन। आफै चाहिँ त्यसमा कानुनलाई हातमा लिने काम चाहिँ नगरौँ र प्रशासन मार्फतबाट चाहिँ त्यो समस्याको समाधान गर्ने कोसिस गरौँ होइन। र त्यस्ता व्यक्तिहरू कहीँ पनि छन् भने त्यस्ता ठगहरूको फेलामा नपरौँ। जस्तै यो भाइ फसेको छ, अहिले उसको 7 लाख रुपियाँ फसेको छ होइन। र हिजो नै हामीले त्यो मान्छेलाई अस्ति नै हामीले उहाँ के अरे काठमाडौँ पुऱ्याइसकेको छौँ र भोलि उहाँहरूको बयान छ र सफल होस् भन्ने हामीले शुभकामना दिन चाहन्छौँ।
हजुर, जे सफल भइएको छ। हजुर, हस्
र हाम्रो यो टिम लाई चाहिँ सहयोग गरिदिनु हुने सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण नागरिक समाज सबैलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद है।
र अहिले हामी झापाको दमकमा सञ्चालन भइरहेको 5 रुपैयाँमा चाहिँ गरिब दुखीहरूलाई चाहिँ खाना खान दिने अभियानका सञ्चालक हुनुहुन्छ कुमार राई। त्यसै गरी यहाँ धेरैजना फ्रेममा देख्न सक्नुहुन्छ, सबैजना भनौँ सहयोग गर्ने पनि हुनुहुन्छ, त्यसै गरी पीडितहरू पनि हुनुहुन्छ। र आज यो 5 रुपैयाँको खाना खाने ठाउँमा चाहिँ सबैजना भेला हुनु भएको छ। के कारणले भेला हुनुभएको यो सम्पूर्ण कुराहरू चाहिँ हामी तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। त्यसै गरी उहाँहरूले सहयोग पनि केही देख्न सक्नुहुन्छ, 5 रुपैयाँको खाना अभियान गर्ने कुमार राईलाई चाहिँ सहयोग पनि लिएर आउनु भएको छ। कसले लिएर आउनु भएको र सम्पूर्ण व्यक्तिहरू चाहिँ आज किन भेला हुनु भएको छ, सबै कुराहरू चाहिँ हामी उहाँहरूसँग सोध्नेछौँ। र सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ, नमस्कार है त। ल अब म कुमार दाईबाट पहिलोचोटि गएँ है त।
हजुर
दाजु, आज एकदमै धेरैजना भेला हुनुभएको छ होइन, आज भ्यालेन्टाइन डेको दिन पनि हो, के कारण चाहिँ हो यो अलिकति बताइदिनु त तपाईँले थोरै।
हजुर हजुर। विशेष त उहाँहरू आज भ्यालेन्टाइन डेको दिन मलाई सम्झेर होइन, छोरा सम्झेर आउनुभएको छ, दाइ सम्झेर आउनुभएको छ।
हजुर
विशेष हाम्रो यो पहिले बेलडाङ्गी शिविरमा उहाँ टूमा हुनुहुन्थ्यो, अमेरिकादेखि मेरो भाइ होइन उहाँले पनि पुरा अमेरिकादेखि केही सहयोग लिएर आउनुभएको छ, यो अमेरिकादेखि आउनु।
हजुर, 5 रुपैयाँको खाना खाने अभियानको लागि ल्याउनु भएको हो होइन?
हजुर हजुर हजुर।
अनि जस्तै उहाँहरू चाहिँ तपाईँले सम्झेर आउनुभयो, उहाँहरूले चाहिँ सहयोग लिएर आउनुभयो अमेरिकाबाट होइन, हजुरहरूको परिचय के हो? म तपाईँबाट गएँ ल।
नमस्कार, मेरो नाम सुभाष तामाङ।
हजुर
हाल मेरो बसाइ यहाँनिर दमक 7 नम्बर वार्डमा हो।
हजुर
मेरो चाहिँ होटल व्यवसाय छ र यहाँ मेरो अङ्कल पर्नुहुन्छ, उहाँ अमेरिकादेखि आउनुभयो। अनि हामी यहाँ अङ्कल र हामी काका भतिज भएर चाहिँ थोरै भए पनि यहाँ कुमार दाईलाई सहयोग गरिदिउँ भनेर चाहिँ यो सामान अलिअलि ल्याएर आएको नि। यहाँनिर फेरि अब आगो पीडित पनि आउनुभएको रहेछ, करेन्ट आएको, यहाँ उहाँलाई पनि हामी सहयोग गर्न चाहन्छौँ, जति सक्दो सहयोग गर्न चाहन्छौँ।
हजुर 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 हजुर
र सम्पूर्ण देश विदेशमा हुने दाजुभाइहरू पनि सबैजनाले सहयोग गरेर एकदम सहयोग गरेर यहाँ कुमार दाईलाई लगायत सम्पूर्ण पीडित मान्छेहरूलाई चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म।
ल म तपाईँतिर गएँ त। हजुर चाहिँ अमेरिकाबाट आउनुभएको होइन त?
नमस्कार, म यम तिवारी।
हजुर
पहिला विगत 20 वर्षसम्म म बेलडाङ्गी शिविरमा बसेर अहिले चाहिँ हजुर म अमेरिकाको कोलम्बस ओहायोमा बसोबास छ। र अहिले हामीले उहाँ युट्युबमा पनि धेरै हेरेका छौँ, दाइले सहयोग गरेका र यस्ता गरिब दुखीलाई धेरै सहयोग गर्नुभएको।
हजुर।
5 रुपियाँमा खाना खुवाउनु भनेको धेरै ठुलो कुरो हो। र आज हामीले पहिले पनि धेरै हेरेका छौँ, दाइले धेरै राम्रो काम गर्नुभएको।
हजुर।
र यसलाई हामी यहाँ घुम्न आएको बेलामा ल यो दाइको अभियन्तालाई केही सहयोग गरौँ भन्ने चाहिँ मेरो भित्र मनमा थियो। र आज त्यो कामको लागि धेरै ठुलो त गर्न नसके तापनि सानो सहयोग यो ल्याएर गरेको छु।
हजुर।
र दाइले भन्नुभएको छ यहाँ कसैलाई आगो पीडितलाई कोही अलिकति अप्ठ्यारो छ भन्दै हुनुहुन्थ्यो, त्यसको लागि पनि म केही सहयोग गर्छु भन्ने चाहिँ म एउटा प्रतिबद्धता।
हजुर हजुर। के के ल्याउनु भएको छ अहिले यहाँ 5 रुपैयाँको खाना अभियानमा?
मैले अहिले भनेको दुई बोरा चामल,
नुन फुलकोपी, बन्दकोपी अनि टमाटर थोरै छ, अनि
चामल, बन्दकोपी, आलु, टमाटर।
हजुर आलु अनि चामल।
आलु अनि चामल।
ल्याउनु भएको छ होइन? भन्नु ठिक छ, धेरै धेरै तपाईँलाई धन्यवाद दिन्छ। एकछिनपछि सहयोगको भिडियो नै हामी प्रस्तुत गर्नेछौँ होइन। दाजु यहाँ जस्तै उहाँहरूले सहयोग पनि गर्न लाग्नु भएको छ, कसलाई गर्न लाग्नु भएको?
उहाँ चाहिँ एकदम उहाँको छोरा चाहिँ अहिले नाति हो तपाईँको,
नाति नाति
नाति नाति।
नाति चाहिँ अब विराटनगर कुल हस्पिटलमा अस्ति पनि मैले है म्याक्स हस्पिटलमा हुनुहुन्छ। जति सक्दो मेरो क्षमता अनुसार मैले सहयोग गरेको थिएँ होइन, क्षमता।
करेन्ट लागेर
र पनि अहिले त्यहाँनिर छोरालाई चाहिँ जाकट बसिरहेछ अरे, 9-10 लाख तिर्नु छ अरे भन्दाखेरि अब हुन्छ, सक्नुहुन्छ भने होइन, देश विदेशदेखि सक्नुहुन्छ भने जति सक्दो आफ्नो होइन क्षमता अनुसार सहयोग गरिदिनु होला। र म अन्तिममा के भन्न चाहन्छु भने त्यो सावित्री सुवेत्री भनेको को हो होइन, होइन पराई पुरुष भनेर एउटा महिलाको बारेमा दिएको छ। विदेशमा अहिले कुवेतमा 13 जना मान्छे अहिले काम गर्दा गर्दा मरेको छ। के हो उनीहरू चाहिँ के त्यहाँनिर के रमाइलो गर्न गएको कि आफ्नो छोराछोरीको लागि भविष्य बुन्नुको लागि गएको त? उहाँ चाहिँ मेरो एउटा यो प्रश्न छ, त्यो यो सावित्री सुवेत्री भन्ने मान्छे एउटा को होइन?
कसलाई? सावित्री सुवेदीलाई? हजुर हजुर हजुर।
सावित्री युवाहरूलाई चाहिँ पराई पुरुषले त्यहाँ घुम्नु गएको अरे, यता छोरी मान्छेलाई चाहिँ के गर्नु अरे के गर्नु भन्नु सुन्नै नसकिने त्यो। अहिले 13जना होइन कस्तो भयो भन्ने कुरा त त्यो त भोग्नेलाई थाहा छ। त्यहाँनिर बाध्यता भएर गएको बेचिनु, त्यहाँ मर्नु गएको होइन, बाध्यता आफ्नो कथा छ त सबै कुरा के भनिराख्नु होइन, भोग्नेलाई थाहा हुन्छ। यहाँ यो आमालाई त नाति
ल ठिक छ, म आमातिर गएँ होइन। आमाको चाहिँ नाति होइन त करेन्ट लागेर अहिले विराटनगरको म्याक्स अस्पतालमा हुनुहुन्छ होइन आमा?
हजुर, मेरो नाति हो, भीम मगर हो।
हजुर हजुर। कति टाइम भयो आमा अहिले हस्पिटलमा बस्नु भएको नाति?
अस्ति 25 गते एक महिना पुगेर यति आइरहेछ।
अनि कस्तो छ त आमा अहिलेको अवस्था नातिको?
खोइ अलिक राम्रो हुँदैछ भन्छन्, अब पैसा त पुरै लागिसक्यो, अब त्यो पैसा दिन हामीहरूले सकेका छौँन, ब्लड बेसी दिनुपर्छ अरे भन्छन्।
ए यहाँ दाइ आउनुभएको
अब हामी पनि
कति पैसा चाहिँ चाहिने?
उसैले काम गर्छु, कमाउँछु, मलाई पाल्छु, मसितै बसेको मेरो नाति हो। अहिले ऊ त्यस्तो भएर बसेको भन्ने भाउ छ, पाल्ने मान्छे छैन, मेरो नाति हो।
आमा नातिले नै होइन तपाईँलाई होइन र उहाँको आमा जम्मा 3जना 4जना हुनुहुँदो रहेछ होइन परिवारमा?
हजुर हजुर,
के मजदुर काम गरेर होइन
मजदुर काम गर्थ्यो, यस्तो साइडमा काम गर्थ्यो। हजुर
घर बनाउने साइडमा काम गर्दा गर्दै करेन्ट लाग्यो होइन त?
हजुर, फरक लाग्यो। अनि अहिले त्यो ठेकदारले, त्यो घरधनीले पनि काटे काटे मारे मार भनेर जीवन, मेरो जीवनै सन्केको छु भन्छ।
अनि
अब के गर्नु त्यसलाई, अब हामीसँग पनि छैन, हामी पनि गरिब मान्छे हौँ बाबु, के गर्नु, उसले नै कमाएर ल्याएर हामीलाई खुवाउँदै थियो। अहिले ऊ त्यस्तो भएर बसिरहेछ।
आमा कति पैसा लाग्ने रहेछ तपाईँलाई केही थाहा छ?
9-10 लाख जति लाग्छ भनेको छ हजुर उसलाई त पैसा त। अब एक दिन ड्रेसिङ गर्दाखेरि कति 2500 लाग्छ
लागिसकेको छ
त्यति लागिसकेको होला।
होइन, 9-10 लाख जति लागिसक्यो भन्छन् डक्टरहरूले। अब हामीसँग त्यति पैसा छैन।
त्यो तिर्न नसकेर निक्लिन पनि पाइएको छैन त्यहाँबाट।
अनि अहिले उसको जीवन जाकति बसिराखेको छ।
भनौँ निस्किनको डिस्चार्ज गर्ने पैसा नभएर बसिराख्नु भएको छ।
हजुर, निकाल्न नसकेर, दबाई गर्न नसकेर, अब निकाल्न नसकेर जाकत बसिराखेको छ अहिले।
शिक्षा उपचारै गर्दै हुनुहुन्छ नि अहिले उपचारै हुँदैछ।
हजुर हजुर।
उसैले नि कमाएर खुवाउँथ्यो। अब काम गर्ने मान्छे हो यो, म सक्दिनँ गर्न, बुढी मान्छे भएँ म, 79मा हिँड्दैछु, सकुन्जेल त यसो गरेँ मैले पनि, अहिले म सक्दिनँ गर्न। उसैले नि कमाएर हामीलाई खुवाउँदै थियो। अनि बडा आपत परिरहेको छु बाबु, अब के गर्नुपर्ने हो?
आमा के भन्नुहुन्छ अहिले जतिजनाले नेपालीहरूले होइन धेरै सहयोगमा भएका व्यक्तिहरू हुनुहुन्छ सबैले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? यहाँले तपाईँलाई जतिजनाले हेरिराख्नु हुनेलाई के भन्नुहुन्छ?
अलिक बिस्तारै बोल्नु। जतिजनाले तपाईँलाई सहयोग गर्नुभएको छ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कुमार दाइले गर्दा उहाँहरू आउनुभएको छ, उहाँ बाबुलाई के भन्न चाहनुहुन्छ भन्नु न। म त तपाईँको नाति हो, नाति जस्तै हो।
अब म के अब बाबुहरूले अब कति सहयोग गर्न सक्नुहुन्छ, बाबुहरूले गरिदिनुहोस्, मेरो नानी
गरिदिनु भएको छ नि यहीँ, गरिदिनु, यहाँ हेर्नु, गरिदिनु भएको छ, यी सामानहरू ल्याइदिनु भएको छ।
बचाइदिनुहोस्। अब
सुन्नुहुन्न क्या उहाँ? ठुलो बोलिदिनुपर्छ कि सुन्नुहुन्न?
होइन
लु यता यता पाल्ला पाल्ला
ठिक छ ठिक छ, म आमातिर म एकैछिनपछि आउँछु ल, उहाँहरूले तपाईँलाई सहयोग पनि गर्छु भन्नुभएको छ कि म तपाईँको नातिहरूले गर्छु भन्नुभएको छ, एकछिनपछि गर्नुहुन्छ है त।
आफ्नो।
अब त्यसै गरी यहाँ हामीसँग चाहिँ मोहन थेगिम हुनुहुन्छ, पूर्वेली लोकगायक, र भर्खरै मात्र भनौँ न उहाँको बुबा र आमाको चाहिँ एकदमै चर्चा भएको थियो मिडियामा। भनौँ 67 वर्षको उमेर भएर पनि 20 वर्षको युवती विवाह गर्दाखेरि चाहिँ एकदमै चर्चामा हुनुहुन्थ्यो। उहाँ पनि एकदमै बिरामी हुनुहुन्थ्यो र उहाँको लागि पनि सहयोग जुट्ने कार्य भइरहेको थियो। दाइलाई स्वागत गर्न चाहँ है त।
धन्यवाद सम्पूर्ण मिडिया, सम्पूर्ण सहयोगी मनका हातहरू जति पनि देश विदेशमा मलाई सहयोग गरेर बचाउनु हुने सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र विशेष आज धन्यवाद चाहिँ अब भ्यालेन्टाइनको डेको दिन सबैजना घुम्न जान्छन्, भेटघाट हुन्छन् आफ्नो आफ्नो चाहिँ प्रेमिकाहरूसँग होइन, पर पर गरेर। तर आज विशेष गरी हाम्रो प्रेमिका चाहिँ को भन्नुहुन्छ भने कुमार जस्तो एउटा भगवान् भएर आउनुभएको छ होइन। उहाँले म एउटा 7औँ महिना 5औँ महिना अस्पतालको बेडमा एउटा मृत्युसँग लडिरहँदाखेरि फेरि अस्पतालमा उहाँले बाबा मम्मी भाइरल भएको बेलामा उहाँले गएर रु 15,000 सहयोग गरेर मलाई थप सहयोग भयो। र म अहिले केही डिस्चार्ज भएर आएको छु केही दिनको लागि काठमाडौँदेखि।
हजुर।
र विशेष गरी बाउछोरीको जुन यो अभियान छ, अभियान जुन छ यो मृगौला पीडितलाई सहयोग पनि हुने भने यस विषय र अहिले भर्खरै यहाँ मैले खबर पाएँ यहाँ कनेक्ट लागेको डढेको भनेर।
हजुर।
यहाँहरू सम्पूर्णले मलाई जति पनि गर्नुभएको छ, मेरो पनि 15 लाखदेखि माथि नै खर्च गइरहेछ अहिले। र त्यो सबै खर्च चाहिँ मलाई सहयोग गरेर बचाएका छन् होइन, जति पनि सहयोग गरेर मलाई बचाएको हो यहाँसम्म अहिले मैले यतिसम्म बोल्ने, यतिसम्म हिँड्ने बनाएको छ।
हजुर।
त्यसले गर्दाखेरि म विशेष गरी अभियन्ताहरू र सामाजिक सञ्जाल जति पनि हुनुहुन्छ मिडियाकर्मीहरू र सबैलाई विशेष गरी म धन्यवाद दिन्छु। र म ऋणी पनि भएको छु, किनभने उहाँहरूले बचाउनु भयो, मेरो जीवन उहाँहरूकै हो। म बाँचेसम्म म उहाँहरूकै जीवन हो, किनभने सायद उहाँहरूले सहयोग नगरेको भए आज म यो अवस्था आउँदैन थिएँ होला। किनभने 15 लाखदेखि माथि खर्च भनेको धेरै हो हाम्रो लागि। एउटा चुलाचुली 3 नम्बरमा मेरो जीवनी, मेरो पापाको जीवनी सबै भनिसक्नु भएको छ।
हजुर। हजुर।
छर्लङ्ग छ हामी कस्तो हैसियत हो भनेर। र विशेष गरी त म त कुमार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँलाई नसकी नसकी मैले फोन गर्थेँ, तपाईँले अभियान चलाउनु भयो, त्यो अभियानमा सकेसम्म म निको भएर तपाईँको उहाँको दुई शब्द बोल्नु पाएँ र मेरो तर्फबाट पनि केही सहयोग आए अझै राहत हुन्थ्यो भन्दै म सम्पूर्ण सहयोगी हातहरूलाई अझै पनि मलाई जति सहयोग गर्नुभएको छ, मलाई जसरी बचाउनु भयो त्यसरी तपाईँहरूको थोपा थोपा पसिना तपाईँहरूले जुन पठाइदिनु भएको छ, त्यसै गरी अन्य बिरामीहरूलाई पनि र अहिले जुन अभियान त हुनुहुन्छ। म आज खुसी कुरो चाहिँ के लागिरहेछ भने महिना कटेदेखि उता पनि चुनौती छ भनेर खबर पाएको थिएँ, तर आज महिना कटेर पनि 2 महिना लगभग लगभग लाग्नु आँटिसक्यो, अभियान चलिरहेछ। यसमा अब सकेसम्म म स्वस्थ भएको भए म यसलाई अझै पनि म पनि उहाँहरूलाई हातमा हात काँधमा काँध मिलाउने अझै प्रयास गर्दैछु। सकेसम्म उहाँहरूको यो अभियान त पक्कै लामो हो र उहाँहरूले जस्तै हामीले पनि सिकेर गर्नुपर्छ, उहाँहरूले मात्रै होइन साराले सिक्नुपर्छ। किनभने हिजो र आज नेपालीहरूको मन धेरै फरक छ, नेपालीको मन ठुलो छ, एक एक पैसा गरेर उदाहरण धेरै कुरोहरू बचाएर लिएको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण देश विदेशमा सहयोगी मनका हातलाई धन्यवाद दिन चाहन्छु र अपिल पनि गर्न चाहन्छु, मलाई जस्तै तपाईँहरूले बचाइदिनु होला।
त्यही भन्नुहुन्छ होइन त। जस्तै यो 5 रुपैयाँको खाना सञ्चालन गरिराख्नु भएको छ दाइले, यो त एकदम अनौठो कुरा हो एक प्रकारले होइन त।
हजुर, यो
पेटभरि खाना खान अहिले 5 रुपियाँमा केही आउँदैन।
केही नै आउँदैन यो माग्ने।
यति राम्रो अभियान सञ्चालन गर्नुभएको छ, के भन्नुहुन्छ यो अभियानलाई लिएर अलिकति?
विशेष गरी चाहिँ अब मैले यसमा अलिकति भन्न मलाई मन पनि लागेको थियो। 5 रुपियाँ त अहिले माग्ने आउँदा त दिँदैन, माग्दैन होइन, रिसाउँछन्।
हो हो हो
अब यो 5 रुपियाँ खानामा जुन उहाँले गर्नुभएको छ यो त अब इतिहासको पहिलो नै भन्नुपर्छ होइन, एउटा सफल पनि हो।
हो।
तर यहाँहरूले मैले अघि अपिल गरिसकेँ, यहाँहरूले आफै बुझेर होइन, किन नेपाल कुमार सरले भन्नुभएको छ कि विदेशका मान्छेले सहयोग गर्ने म धेरै माग्न सक्दिनँ, किनभने त्यो उहाँहरूको दुःख उहाँहरूको पीडा मलाई थाहा छ होइन, वास्तवमा हो पनि, हामी यतैकोले पनि गर्नुपर्छ भनेर भन्नुभएको छ। र अहिले मलाई पनि लगभग 5 लाख जति त यतै नेपालकोले नै सहयोग पनि गर्यो। त्यसले गर्दाखेरि उहाँलाई पनि अझै यहीँ नेपालमा छरेर बसेकाहरूले उहाँको जुन अभियानलाई निरन्तरता होस् अनि बुझेर 5 रुपियाँको ठाउँमा बुझेर उहाँले आफै सहयोग गर्नुहोस्, गरिदिनुहोस् र पीडितलाई पनि राहत हुन्छ।
हजुर।
किनभने उहाँले त आफ्नो सारा जीवन त्यागेर होइन, सारा दुःखीको एउटा चाहिँ भगवान् बनेर बाउ छोरीले जुन कार्यक्रम गरेको छ, यो हामीले, मैले अघि भनिसकेँ, हामीले सिक्नुपर्छ र हामीदेखि अब आउने भाइ बहिनीहरूले सिक्नुपर्छ।
हजुर।
किनभने सामाजिक अभियान त गाह्रो त गाह्रै छ।
गाह्रो छ।
त्यसले गर्दाखेरि मैले अब अचम्म त भनिहाल्नुभयो, तर अचम्म पनि हो हुनु चाहिँ, तर आफै बुझ्नुपर्छ यो भित्र र बुझ्नुपर्ने कुरा हो र उहाँहरूले बुझेको छ भनेर उहाँले साथ दिएको छ, साथ पनि दिएको छ र अझै साथ दिनु होला।
हजुर हजुर, बुझेर सबैजनाले चाहिँ सहयोग गरेर सपोर्ट गरिदिनु होला भन्न चाहनुहुन्छ होइन त? होला भन्न चाहनुहुन्छ।
हजुर, म बिरामी भए पनि सकेसम्म म अझै आएर भर्सक हामीले श्रम पनि दिने भनेको फ्यामिलीसँग सल्लाह गरेका थियौँ, तर अहिले म बिरामी भएकोले गर्दाखेरि मेरो दैनिक रिपोर्टहरू दैनिक हस्पिटलमा अहिले पनि म कुटिरहेको छु, औषधि खाइरहेको छु।
गर्नुभएको छ।
त्यसले गर्दाखेरि म आफै सामेल पनि हुन सकेको छुइनँ र फेरि पनि म अब यो अभियन्तामा नभए पनि उहाँहरूको कुनै अभियन्तामा म पक्कै साथ दिन्छु।
हवस् त, अवश्य पनि साथ दिनुहुन्छ। हवस् त दाजु, तपाईँलाई धन्यवाद छ है त। त्यसै गरी चाहिँ अहिले हामीसँग भनौँ न उहाँहरू आमा छोरा हुनुहुन्छ, तपाईँहरूले चिनिसक्नु भएको छ। उहाँहरू पनि उहाँको ट्र्याक्टरको दुर्घटना भएर देख्न सक्नुहुन्छ खुट्टा गुमेको छ र ऋण पनि धेरै छ भन्नुहुन्थ्यो होइन। आमा र छोरा आज यहाँ आउनु भएको छ। म आमाबाट यहाँ, आमा नमस्कार। हजुर, आज यहाँ कुमार दाईको भनौँ अहिले 5 रुपैयाँ खाना सञ्चालन गरिराख्ने ठाउँमा आउनु भएको छ होइन, भेला आउनु भएको छ, किन हो आमा?
पहिले कुमार दाईले भाइले धेरै सहयोग गर्नुभएको थियो। हामी एक किसिम बिसारा भएर बसिरहेको थियौँ।
हजुर
अनि मन्जु भुइँले समीर सरले गरेर हामीलाई धेरै राम्रो सहयोग गर्नुभयो कुमार भाइले।
हजुर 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 हजुर
अहिले उहाँहरूकै आसपासमा बसिराखेका छौँ, नानीलाई पढाएर बसिरहेको छु।
हजुर। आज चाहिँ विशेष किन आउनु भएको थियो आमा यहाँ?
धेरै खुसी लाग्यो यहाँ आज सबैजना भेला हुनुहुन्छ अरे भन्ने सुनेर।
हजुर।
पहिले सहयोग गर्नुभएको थियो हामीलाई राम्रो,
त्यही भएर भेट्नलाई आउनु भएको थियो होइन उहाँलाई?
उहाँलाई भेट्न भनेर आएको।
भेट्न भनेर आउनुभयो। त्यसै गरी उहाँ भाइ हुनुहुन्छ होइन, उहाँको चाहिँ खुट्टा गुमेको छ र अहिले भनौँ न उहाँ यस्तो खुट्टा भएर पनि के भनौँ रिक्सा चाहिँ कुदाइराख्नु भएको छ। के छ, तपाईँ चाहिँ किन आउनु भएको थियो?
खानु न, भात पनि खाएर जानु।
म नमस्ते, मेरो नाम विवेक नेवारी हो।
हजुर।
पहिला पनि कुमार दाईले हामीलाई दुखी भएको देखेर केही सहयोग गर्नुभएको थियो। आज भ्यालेन्टाइन डेको दिन यसो कुमार दाईकोमा सम्झेर खाना नास्ता यसो खानको लागि आएको हो।
हजुर हजुर।
र कति पनि देश विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूले अझै पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने अपिल गरेको छु।
अपिल गर्नुहुन्छ होइन त? भनौँ कस्तो छ आमा अहिले, केही सहयोगहरू जुटिरहेको छ कि के छ तपाईँहरूको, कस्तो छ?
अहिले केही छैन,
जुटेको छैन? यो जुन तपाईँहरूको अब खुट्टाको त यस्तो हालत त छँदैछ होइन, ऋण पनि छ भन्नुभएको थियो होइन?
ऋण छ, पथरियाले मलाई गाह्रो बनाइराखेको छ, पित्त थैलीमा पथरिया भइरहेछ, अहिले पेट दुखिराखेको छ, उपचार गर्ने अब मेरो उपाय छैन केही, त्यत्तिकै बसिराखेको छु।
हजुर। भनौँ सहयोगको भनौँ आशा गरिराख्नु भएको छ अझै पनि होइन त?
सहयोगको आशा गरिराखेको छ। अब
के भन्नुहुन्छ त यहाँ अहिले जतिले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ भिडियोबाट?
यसो अलिअलि सहयोग गरिदिनु भएदेखि मेरो उपचार गर्थेँ, म बाँचुन्जेल छोरालाई स्याहार्थेँ भन्ने मेरो ठुलो आश छ।
तपाईँको आशा त्यही छ होइन? तपाईँ पनि त्यही भन्नुहुन्छ होइन त, सहयोगको अपिल गर्नुहुन्छ होइन त? तपाईँहरूलाई सहयोग गर्नु पर्दाखेरि यही कुमार राई दाईलाई नै सम्पर्क गरे पनि हुन्छ।
हुन्छ।
ल हवस् त आमा र भाइ दुवैजनालाई धन्यवाद छ है त। ल अब त्यसै गरी हामी यता दाईतिर गएको, दाई पनि यहाँ स्टुडियोमा बसिराख्नु भएको छ। दाजुको परिचय दाई, नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ श्यामाले मगर।
हजुर, तपाईँको चाहिँ के भएको हो दाई अलिकति?
म मेरो यो मोटरसाइकल एक्सिडेन्टमा परेर मेरो मेरुदण्ड भाँचेको।
ए हजुर
अनि मलाई जब ठ्याक्कै मलाई अलिकति धेरै साह्रो परेको बेलामा कुमार दाई, मनकारी कुमार दाई भेट भएको थियो।
हजुर।
अनि उहाँले जो सहयोग गर्नु भएर अहिले म जो यतिको यो सवारी अलिअलि चलाएर चाहिँ हिँड्न सक्ने भएको छु। अब व्हिलचेयरमा हिँड्नु पनि साह्रै नै टाढाहरू जानु पर्दा निकै गाह्रो हुन्थ्यो नि, उहाँहरूले सहयोग गरिदिनु भएर जस उहाँले धेरैलाई सहयोग गर्नुभएको छ।
ए हजुर।
उहाँ धेरै राम्रो व्यक्ति हुनुहुन्छ।
आज चाहिँ विशेष किन यहीँ आउनु भएको थियो आज?
आज चाहिँ ठ्याक्कै भ्यालेन्टाइन डेको दिन पनि यसो रमझम दाजुलाई पनि भेटेर यसो यो जुन अहिले गर्दै गर्ने कार्यक्रममा नि उहाँलाई धन्यवाद दिउँ भनेर नि यसो।
त्यही भएर चाहिँ आउनु भएको, धन्यवाद दिनलाई आउनु भएको थियो होइन त?
हजुर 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 हजुर, हस्, thank you.
ल हवस् त, धन्यवाद तपाईँलाई है त, धेरै धेरै। अब त्यसै गरी तपाईँहरूबाट चाहिँ सहयोग गर्ने भन्ने कुरा थियो नि आमालाई जुन।
ए आमा
हजुर, आमालाई आउनु त तर उहाँहरूले कति सहयोग गर्नुहुन्छ होइन। उहाँको छोरा चाहिँ अहिले भनौँ करेन्ट लागेर होइन, बिचरा करेन्ट लागेर अहिले म्याक्स अस्पतालमा हुनुहुन्छ विराटनगरमा, र आमालाई चाहिँ सहयोग गर्ने भन्दै हुनुहुन्छ उहाँहरूले होइन त?
करेन्ट यहाँ उहाँ यहाँ बोल्दै हुनुहुन्छ। आमाले नि, आमालाई तपाईँले यहाँ सहयोग गर्ने भन्दै नि कुमार उहाँ दाईले बोलाउनु भएको होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
ल ल
उहाँ दाईलाई, उहाँलाई उहाँ आमाले सहयोग,
ल ल हुन्छ हुन्छ हुन्छ,
ओ उता हेर्नु त आमा।
उहाँले सहयोग गर्दै हुनुहुन्छ।
उता उता,
यता हेर्नु न, उहाँ सहयोग गर्दै हुनुहुन्छ। सुन्नु नै हुन्न, अलिक ठुलो बोलिदिनु न, अलिक ठुलो बोलिदिनु।
ल ल हुन्छ ल।
हजुर, यो तपाईँलाई मैले मेरो तर्फबाट
नातिलाई,
व्यक्तिगत।
नातिबाट यसो तपाईँलाई सानो सहयोग
यो पनि मेरो तर्फबाट बिरामी चाँडै निको होस्, तपाईँको नातिको लागि
तपाईँको नातिलाई
हजुर उपचारको लागि।
उपचारको लागि राम्रो होस्।
हजुरहरूले सहयोग गर्नु।
टेन्सन नगर्नु ल, नरुनु, टेन्सन नगर्नु, अझै सहयोग आउँछ।
आमा के भन्नुहुन्छ? उहाँहरूले अहिले तपाईँले सहयोग गर्नुभयो नि होइन, नातिको उपचारको लागि गर्नुभएको छ होइन, अरू जतिजनाले हेरिराख्नु भएको छ,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू दुईजनाले सहयोग गर्नुभएको छ नि,
धेरै दर्शकले हेर्दै हुनुहुन्छ देश विदेशदेखि।
धेरैले हेर्दै हुनुहुन्छ, धेरैजनाले हेर्दै हुनुहुन्छ, अरूलाई चाहिँ के भन्नुहुन्छ?
ठुलो बोल्नुपर्छ।
सहयोग गर्न अपिल गर्नुहुन्छ, सहयोग गर्न अनुरोध गर्नुहुन्छ, के भन्नुहुन्छ भन्नु त?
अब मेरो नाति अब त्यसरी उसको जीवन अब जाकटी बसिराखेको छ, त्यसलाई दबाई पानी गर्नु, अब त्यहाँबाट उकासेर कसरी मैले ल्याउनु भनेर अब बाबुहरूलाई मैले त्यही सहयोग मागेको छु नि, के भन्नु।
त्यही भएर जतिजनाले हेरिराख्नु भएको छ सम्पूर्णले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सक्नुहुन्छ भने कृपया उहाँको नातिलाई बचाउनको लागि सहयोग पनि गरिदिनु होला। अहिले उहाँ करेन्ट लागेर विराटनगर स्थित म्याक्स अस्पतालमा हुनुहुन्छ र अलिकति पैसा भनौँ आर्थिक रूपमा कमजोर हुनुहुन्छ र उहाँहरूले अहिले सबैसँग सहयोगको गुहार मागिराख्नु भएको छ। ल तपाईँहरूले अहिले होइन अमेरिकाबाट आएर पनि यतिको सहयोग गरिदिनु भयो, कुमार दाईलाई लगायत आमालाई होइन सहयोग गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँहरू?
अन्त्यमा चाहिँ दाईको यो अभियन्ता पनि एकदमै महान छ र अहिले उहाँ आमालाई भइसक्दो सबैले सहयोग गरौँ र यस्ता आमा जस्ता धेरै पीडितहरू छन्, उहाँहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने सबैले सोचौँ।
हजुर। त्यही भन्नुहुन्छ होइन त?
एक पैसा दुई पैसा के हो र सहयोग भनेको होइन, कसैले गर्यो भने उहाँको के जीवन बाँच्यो भने त्यो नै एकदमै ठुलो धर्म हो जस्तो लाग्छ मलाई चाहिँ।
हवस् हवस्, त्यति नै भन्न चाहनुहुन्छ होइन त?
र हजुर।
ल हवस्। भर्खरै मात्र कुमार राईले चाहिँ दमकको मालपोत कार्यालयमा गएर चाहिँ घुस खाएको भन्ने भिडियो चाहिँ लाइभ गर्नुभएको थियो र त्यो अहिले विवादित रूपमा पनि रहेको छ र दाईको पनि नाम जोडिएको छ भन्ने खालको कुरा आएर चाहिँ अहिले दुईजनैसँगै हुनुहुन्छ। के हो यो विषयमा चाहिँ सम्पूर्ण कुराहरू दाईहरूसँगै बुझ्नेछौँ। दाजु नमस्कार।
नमस्ते हजुर सबैजनालाई। उहाँ चाहिँ लेखापढी सङ्घको जो जितेन चौलागाई हुनुहुन्छ, उहाँलाई चाहिँ मैले यो लेख्नु दिएको थिएँ, तर उहाँले चाहिँ कुनै पनि हालतमा होइन लेखापढीको गरेको नसकेको कारण, तर उहाँले चाहिँ एक रुपियाँ लिएको पैसा होइन, उहाँले चाहिँ लिएको होइन, मालपोतको कर्मचारीले लिएको, उहाँले चाहिँ लिएको होइन। वास्तविक कुरामा चाहिँ काम मात्रै दिएको, तर उहाँले चाहिँ काम गर्नु नसकेको भनेको, तर उहाँले खाएको होइन, मालपोतको कर्मचारीले चाहिँ खाएको।
उहाँको पनि नाम लिनुभएको थियो तपाईँले अस्ति?
मैले उहाँको नाम लेखेको थिएँ, पास गर्नु नसकेको चाहिँ भनेको विषयमा लेखेको, तर होइन उहाँ चाहिँ लेखापढी सङ्घको भएर उहाँलाई जिम्मा होइन जिम्मा दिएको थिएँ, जिम्मा दिएको थिएँ।
मलाई सहयोग गरेको भन्नु न, काममा सहयोग गरेको
ल हस् त, ल
हो, तपाईँ के भन्नुहुन्छ यो विषयमा जुन तपाईँको नाम आयो होइन र दाइले चाहिँ त्यसरी आएर लाइभ गरेर भन्नुभयो घुस खाएको भन्ने विषयमा त, र तपाईँले नै अलिकति असर परेछ होइन?
होइन। असर त यसो हो, मैले काममा अब निःशुल्क काम गरिदिएको छु। अब मालपोतले काम रोकिदियो, पटक पटक दुःख दियो, अदालतबाट चिठी ल्याए भन्यो, अदालतबाट चिठी लिएर आए, चिठी ल्याएपछि फेरि हुँदैन, फैसला लिएर आइज भन्यो, तर फैसला पनि अब ल्याउन सम्भव हुँदैन, छुट्यो, 6 महिना लाग्छ, वर्ष पनि लाग्न सक्छ। उहाँको काम अप्ठ्यारो काम थियो। मैले त अब काम म एउटा के छ व्यवसाय गर्ने हुनाले साथीको सहयोग मात्रै गरिदिएको, तर उहाँले त्यो दिन आएर तपाईँलाई मैले काम जिम्मा दिएको हो, काम तपाईँबाट काम हुन सकेन, 1,60,000 खर्च गरेपछि भयो भनेपछि उहाँले भनेको कुरोलाई मतिर इङ्गित भयो मान्छेहरूले त्यो बुझ्नुभयो कि सम्पूर्ण साथीभाइहरूले अब मलाई सानो चिन्ने साथीभाइ अथवा जोसुकै भए पनि लाइनमा आइसकेपछि जितन चम्लागाईले मालपोतमा 1,60,000 कुमारको खायो र काम गरिदियो भन्ने बुझियो। तर वास्तवमा अहिले उहाँलाई वास्तविक त्यो कुरो उहाँले त्यतिखेर मैले भने म यो कुरोलाई रिटर्न लिन्छु, मैले भन्दा तपाईँको नाममा चाहिँ के छ भने यो सुरुवात तँबाटै काम भएको हुनाले त्यो तपाईँको नाम आएको, तर खाएको चाहिँ खासै मालपोतकाले हो 1,60,000 भन्ने उहाँले त्यतिखेर प्रश्न पनि भन्नुभएको र अहिले उहाँलाई ल्याएर तपाईँहरूको सामनेमा
त्यो होइन, त्यो होइन भन्नुहुन्छ।
यो मालपोत
प्रत्यक्ष उहाँले बोलिसक्नुभयो। र त्यस्तो मान्छे पनि आजसम्म मैले 20-22 वर्ष मालपोतमा काम गरेको, कुनै पनि मान्छेले मलाई गलत काम गर्नलाई जिम्मा दियो भने मलाई 1-1.5 लाख होइन 1-2 करोड दिए पनि म त्यस्तो काम गर्नेवाला मान्छे होइन।
के त यो?
र सारा संसारले मलाई चिन्छ होइन।
लेखापढी सङ्घ।
भनेपछि जतिजनाले हेर्नु भएको छ, जतिजनाले अलिकति नराम्रो बुझ्नु भएको छ, सबैजनालाई यो भिडियोबाट चाहिँ तपाईँले अवगत गराउन चाहनुहुन्छ होइन?
त्यसबारेमा क्लियर म अवगत जान्छु कि म भनेको जब कि जोसुकै मान्छेहरू आउनु साथीभाइ पनि म सक्दो सहयोग गर्ने मेरो काम हो र उहाँहरूले काम भइसकेपछि उहाँहरूले दिने पारिश्रमिक दिनुहुन्छ, तर म यति पैसा लाग्छ नहुने काम यसरी गर्छु भनेर मैले कहिले पनि आजसम्म भनेको छैन। 20-22 वर्षसम्म मैले यो मालपोतमा काम गर्दाखेरि र उहाँले पनि यही बुझ्नु भएको छ।
हस् हस्, धन्यवाद हजुर,
सबै तपाईँहरूलाई यो।
ल हवस् सर।
धन्यवाद हजुर।